आज एकजना दाइ आउँछु भन्दै, दाइ हो कि सर हो कि को हो, ए प्रोग्राममा लाने अरे बाहिर, कस्तो राम्रो प्रोग्राम, पैसा पनि आउँछ अरे, स्टेज कार्यक्रम क्या।
ए बाहिर विदेशमा?
बुढा बुढीलाई लाने रे अनि छोरीलाई पनि लाने भनेर भन्दै थिए।
धेरै राम्रो भयो त।
अनि मैले बाहिर कुरा आइसक्नु भएछ।
ए
सर नमस्ते।
नमस्ते,
नमस्कार।
छोरी
बस्नु न।
के कुरा हुँदै थियो क्यारे, म आइपुगेँ।
अङ्कललाई नमस्ते गर। नमस्ते।
नमस्ते छोरी।
ए बुढाबुढीको गन्थन मन्थन सम्झाएको, हजुर आउने कुरा हुँदै थियो के,
नमस्ते।
ए
आइपुग्नु भयो।
अनि सर चिया खानुहुन्छ?
होइन, चिया सिया अहिले केही नखाउँ, गर्मी धेरै छ, चिसो पनि अहिले परेन।
गर्मी छ, चिसो खानु नि त। हो र?
बरु हाम्रो कुरो चाहिँ छिटो छिटो सकाउँ बरु, के के छ।
कुरा त म भर्खर त्यही कुरा गर्दै थिएँ, के कसो मलाई त के पनि थाहा छैन।
कुरा त त्यही हिजो अस्ति मलाई नम्बर कसले दिएछ र फोन गर्नुभएको थियो, अनि हामी स्टेज कार्यक्रममा जान्छ भनेर भन्नुभएको थियो। अनि मैले बच्चा छ भने बच्चालाई पनि मिल्यो भने सकभर लैजाउँला, नभए बुढाबुढी जानु होला, नभए अब कस्तो मिल्छ म त्यस्तै गरेर गरिदिउँला भन्नुभएको थियो। अनि बाहिर किन भेट्ने, घरमै आउनु न, बुढाबुढीकै अगाडि कुरा गरौँला भनेर बोलाएको के।
होइन सर, अब बाहिरै प्रोग्राम देखाउने भयो त राम्रो भइहाल्यो नि।
स्टेज कार्यक्रम हो रे।
यहाँतिर नै हामीले गरिरहेको छु अलिअलि।
ल ठिक छ, अलिअलि आइडिया छ नि?
आइडिया त सर तपाईँले हाम्रो भिडियो हेरिरहनु भएको छ त, तपाईँलाई थाहा छँदैछ सर।
अँ छ छ, त्यो त हेरेको छु।
यसो मिलाइदिनु पऱ्यो अब तपाईँले सक्नुहुन्छ भने जसरी भए पनि। मेरो पनि इच्छा, उसको पनि इच्छा धेरै रहेछ, उसको लागि भए पनि जानु पऱ्यो,
मिलाउनु त किन नसक्नु, म मिलाइहाल्छु। अब मैले त अफिसमा बोलाएको उहाँलाई, आउनु भएन क्यारे, घरमा बोलाउनु भयो, त्यही भएर म यहाँ आएँ।
त्यही पनि नचिने मान्छे को हो के हो भनेर अलि अड भयो। अब यहीँ आउनुभयो, यहाँ आएपछि त मेरो बुढाले पनि देख्नुभयो, अनि मैले पनि देखेपछि त अब जहाँ गएर अफिसै हेरे गऱ्यो नि हेरिहालिन्छ नि, के छ र।
ए
त्यति स्टेज कार्यक्रममा लैदिनु भयो भने हामीलाई पनि यताउता इन्कम पनि राम्रै हुन्छ होला है।
राम्रै हुन्थ्यो। अनि सर कति दिनको लागि होला?
अब एक हप्ताको लागि हो।
एक हप्ता?
अब एक हप्ता चाहिँ यहाँ कागजपत्र मिलाउन बनाउन लाग्छ हामीलाई।
हजुर हजुर
एक हप्तापछि उनी, एक हप्ता उता बस्नुपर्ने हुन्छ।
हजुर।
अब प्लेनको टिकट सिकट काट्ने हो भने व्यवस्था मिलाउँ। अब पक्का भयो भने त कुरा
पक्का भन्दा पनि अब हजुरले गरिदिनु भएपछि त पक्कै हो नि।
कुरा म त जान्छु, हामी जान्छौँ, खुसी छौँ हामी त।
होइन, सबै तयारी भएपछि जान्न भन्न पाइँदैन नि त फेरि।
जाने किन नजाने होइन,
अब खर्च तपाईँले गरेर लगिदिनु भएपछि हामी त
हामीसित खर्च चाहिँ छैन।
अँ
अब
गइहाल्छौँ। अब कति आउँछ त्यताबाट नि अलिअलि त आउँछ होला।
खर्च मात्रै हाल्ने हो र तपाईँहरूलाई यसो त्यहाँ प्रोग्राम राम्रो भयो, अलि पैसा आयो भने त 50-60 हजार, 50-60 हजार नेपाली पैसा दिइहाल्छु नि म।
ए धेरै बुढाबुढीको त 1 लाख आउँछ होला है।
दुईजनाको भएपछि 1 लाख भइहाल्छ नि।
त्यति भए त हामीलाई अलिबार बसेर खान पनि ढुक्क भइहाल्यो नि, कामै नभए पनि।
अनि
ए त्यति भए त हुन्छ, त्यति पनि दिनुभयो भने त।
म त सर एकदम खुसी छु सर, तपाईँको लागि के गर्नु पर्यो भन्नु न म ल।
हुन्छ, के नानीलाई पनि लाने हो त?
अब मिल्यो भने त सानो बच्चा छ किन छोड्नु र।
मिल्यो भने लाने, नमिले के छ र यिनी यतै मिल्यो भने लाने यिनलाई।
मिल्छ मिल्न त, के फरक पर्छ।
अनि के अरे बुढा भित्र चिसो होला, ल्याएर दिनु न सरलाई।
पर्दैन पर्दैन, अहिले म केही खान्न, हतार छ। मेरो अफिस तपाईँहरूले देख्नु भएको छैन कुनि?
मैले त देखेको छैन।
मैले पनि देखाएको छैन, त्यही फोनमा सुने हो, यो गर्ने त्यो गर्ने भन्नुभएको थियो के अरे।
यसो गरौँ नि त, अब म उहाँलाई चाहिँ अफिस देखाएर ल्याउँछु मेरो। अब भोलि टिकट सिकट तयार भएपछि बोलाउनु पर्ने हुन्छ। तपाईँहरू यहाँ बस्दै गर्नु, अफिस आएर उहाँ अफिस हेरेर आउनुहुन्छ भनेर।
बुढा चाहिँ जाँदा हुँदैन, मैले नै देख्नुपर्छ।
होइन, तपाईँ गए राम्रो, यहाँ नानी हेर्नु पर्ला, घर हेर्नु पर्ला, के पर्ला
नानी त बुढीले नै हेर्थे।
होइन होइन, त्यही त मैले हेर्नुपर्छ कि नत्र बुढाले हेरे नि हुन्छ होला नि त अफिस त, के के हुन्छ।
के छ त अब? तपाईँ भन्नु नि त के अन्त, के अरे बुढालाई पठाउने कि तपाईँ पठाउने? तपाईँ आफै हेर्दा नि
होइन अब हामी उड्ने त फिक्स भयो होइन र, ए उड्ने सरी कार्यक्रम।
होइन, म गएर हेर्दा पनि हुन्छ भने ठिकै छ, अब बुढीले हेर्नुपर्छ भने जो गए पनि एउटै हो हाम्रो त, जो गए पनि नगए पनि एउटै हो।
हुन त हुन्छ, नहुने कुरा छैन, जो गए नि हुन्छ, मलाई केही फरक परेन। तर उहाँ जानुभयो भने फुत्त फुत्त यसो अफिसमा आएर चाहिँ बुझ्दै गर्नुहुन्छ नि त भाइ बाहिर काममा हिँडेको बेला नि।
अब खोइ तपाईँले भनेको कुरो पनि ठिकै हो हुन त, ठिकै छ नि त। अब के तिमी जाने हो त?
हुन्छ जान्छु नि, अफिस हेरेर झन् काम भयो भने त के छ र, हामी बुढाबुढीलाई नै पैसा आउँछ, अब त्यत्रो आउने पनि रहेछ। अनि हामीले कार्यक्रम पनि देखाउन पायौँ, सबैतिर सबैले हेर्छन्। फेरि त्यहाँ कार्यक्रम गऱ्यौँ भने अन्त पनि अरूले पनि माग गर्छन्, अनि हामीलाई नि सहज भयो। हाम्रो गरिखाने बाटो नै त्यही हो, काम नै त्यही हो। त्यति अलिअलि कमायो भने त वर्ष दिन बसेर खान पुगिहाल्यो।
हो त्यो पनि ठिकै हो, ठिकै छ नि त, नत्र ऊ गएर हेरेर आउँछ।
होइन होइन, मैले नि पहिला तपाईँको एउटा सडक नाटक हेरेको थिएँ पहिला, राम्रो लाग्यो।
हजुर
त्यो त लाइभ नाटक हो नि त, तपाईँहरूले भए राम्रो गर्नुहुन्छ होला।
हजुर हजुर।
अब अरू कलाकारहरूले चाहिँ त्यसरी गर्न सक्दैनन्, उही अर्काले भनेको कुरा बोल्ने हुन्। तपाईँहरूको यो अनुभव रहेछ कि?
होइन सर, यस्तो तपाईँ ढुक्क भएर बस्नु न, त्यसप्रति त तपाईँ ढुक्क भएर बस्नु क्या, जाने व्यवस्था मात्रै मिलाउनु न, त्यसको लागि त
त्यति
ल ल ल।
तपाईँ ढुक्क हुनु।
भए त भइहाल्यो नि हामीलाई त।
हामी जाने चाहिँ 100% हुन्छ होइन?
हो 100% हो, फरक परेन। अब यति भनेपछि त भइगयो नि।
फेरि पछि भएन कार्यक्रम क्यान्सल भयो, यो भयो त्यो भयो, ए भन्न त भन्नुहुन्न नि।
भन्दिनँ भन्दिनँ, बरु जाउँ छिटो अफिस हेरेर आऊँ,
यसो केही खाऊ न, खाएर केही
अहिले अहिले
बरु उताबाट फर्केपछि खाम्ला जाउँ।
अहिले जाने र सर?
अँ उहाँलाई अफिस देखाएर लिएर आइहाल्छु, फेरि सजिलो भयो नि त, मलाई यहाँ आइरहनु परेन, फोन गर्नु परेन, उहाँ यसो बेला बेला आएर अफिसमा बुझ्दै गर्नुहुन्छ होइन र?
हजुर।
त्यो त हो।
ल जाउँ त, हिँड्नु जाउँ।
जाम त म
जाउँ त, गएर आऊ, फुत्त गएर आइहाल।
अफिस देखेर आउँछु। अनि अब कहिले कहिलेतिर हुन्छ होइन,
सबै व्यवस्था पनि गर्नु पऱ्यो सर।
कुराकानी गर्नु पर्यो।
हप्ता 10 दिनमा सबै सिद्धिसक्छ क्या, फाइनल हुन्छ यहाँ जाने।
उसो भए केही चिसो तातो केही खानुहुन्न सर?
अँ उताबाट फर्केपछि खाम्ला। त्यहाँ अफिसमा कुर्ने अरू पनि कला के अरे मान्छेहरू आछन्, उनीहरू पनि अरू सहयोगीहरू पनि लैजानु पऱ्यो नि त।
खाने भयो। ए अरू पनि जाने हुन् त्यस्तो कार्यक्रम? हजुर।
ठिक छ ठिक छ, जाउँ त, गएर आऊ।
ए हुन्छ जाऊँ न त उसो भए।
ल बरु फर्केर खाउँला, उनीहरूलाई पनि बिदा गरिदिउँ अफिसमा, अनि फर्केर आउँदा खाउँला नि, हुन्न?
केही खान्न भन्नुभयो के अरे? हुन्छ ल, नानीलाई राम्रोसँग हेर्नु, म कस्तो के रहेछ बुझेर आउँछु नि त है।
हुन्छ। ए हुन्छ, ल ल।
ल जाऊँ सर,
जाउँ त जाउँ, ल
हस्
ल हिँड्नुहोस् हिँड्नु न अब सर जस्तो मान्छे।
ल अगाडि हिँड्नु नि तपाईँ, हिँड्नु ल त ल
ल बुढा म गएँ, नानी बस है छोरी, म आउँछु ल अफिस हेरेर।
हस् सर। ल छिटो आऊ।
ल ल चिन्ता नगर्नु न, हाम्रो त्यति काम भयो भने त ढुक्क भइहाल्छ।
हो त, राम्रोसित मिलाएर आऊ है। सरी विदेश घुम्न जाने अब हामी, त्यसलाई पनि लाने, घुमेर आउनुपर्छ। हस्।
ल जाउँ जाउँ। अब यही हो क्या अरे अफिस, घरबाट त अफिस जानु भने हिँडायो नि त।
अफिस जान भनेर हिँडेको,
अब यसैलाई मानिदिउँ न अफिस के भएर लाग्यो।
जाम बुढाले कराइसक्यो होला नि, कहाँ गयो भने धेरै बेर भइसक्यो।
ल ल जाउँ जाउँ जाउँ, हिँड,
हाम्रो काम कन्फर्म हुन्छ नि,
कन्फर्म हुन्छ नि, किन नहुने कुरा कति यसरी तिमीलाई म ल्याउँछु त भने।
धोका त हुँदैन नि।
हुँदैन हुँदैन,
अनि हामी बुढाबुढी नै जान पाउँछौँ?
जा म लगिदिइहाल्छु नि भने।
पैसा त टन्नै हामीले मलाई हुन्छ नि, पैसा कति दिनुहुन्छ?
अघि मैले जे भने हो त्यति पैसा हुन्छ कि?
कति दिनुहुन्छ?
तिमीलाई 75 दिउँला, तिम्रो बुढालाई 50 नेपाली हुने गरी गरिदिउँला कि।
ए
तर काम चाहिँ राम्रोसँग गर्नुपर्छ नि फेरि,
के काम?
त्यो स्टेज प्रोग्राम चाहिँ राम्रोसँग देखाउनु पऱ्यो नि फेरि।
ए त्यो त गरिहाल्छौँ फेरि,
मिहिनेत गरेर यहीँबाट रिहर्सल गरेर जानुपर्छ। जाउँ,
त्यो त गर्छौँ नि, तर पक्का त हुनु पर्यो हामीलाई। फेरि मलाई बुढाले त्यस्तो विश्वासले यहाँ पठाएका छन् नि त,
ग्यारेन्टी हुन्छ भने तिमी पनि खालि गर्दिनँ, कहाँ गर्छु।
फेरि पछि घात त नगर्नु है। अहिले बुढाको अगाडि कुरा गरेर आउनु ल, मेरो बुढाको अगाडि।
ल ल ल
ल आउनु, ढिला भइसक्यो।
ल भाइ, मैले सबै उहाँलाई देखाइदिएको छु, बताइदिएको छु होइन।
हजुर सर।
अब उड्ने चाहिँ कन्फर्म भयो। अहिले मलाई अलि हतार छ, बस्नु धेरै बेर भ्याउँदिनँ होइन, अहिले पर्दैन, मलाई अलि हतारै छ, म चाहिँ पछि आउँला, फेरि आउँदाखेरि बरु खाउँला।
एकछिन बस्नु न सर, चिसो चिसो खाएर जाउँ। गइहाल्ने रहेछ।
अँ ल बहिनी, गएँ है त म।
ल ल ल।
हस् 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 हस्, नमस्ते।
ल हस्।
अलिक टाइम नै लाग्यो त, के के हेरेर बस्यौ?
ए अफिसमा के अरे अरू मान्छे पनि थिए।
टाढै रहेछ र?
अँ बाइकमा लगेर जानुभयो हो।
ए अनि के के रहेछ अफिसमा चाहिँ?
खै यस्तो यस्तो कम्प्युटरहरू ठुल्ठुला हुँदो रहेछन्, अनि त्यहाँ के के बजाउनेहरू त्यस्तो मान्छे पनि थिए।
अँ
अनि तिनी मान्छेलाई पठाएर फेरि हामी एकछिन त्यहाँ बस्यौँ। अनि खाजासाजा खाएर अनि के अरे कम्प्युटर यसरी चलाउने हो, यस्तो यसरी यहाँ थिच्नुपर्छ, यसरी आउँछ भनेर हामीले अस्ति नै खेलेको थियौँ नि कार्यक्रम, त्यो स्टेज कार्यक्रम, त्यो पनि त्यहाँ त्यो कम्प्युटरमा यसरी थिचेपछि हेर्न मिल्दो रहेछ के।
अँ ए अँ ए अब हाम्रो
अनि त्यो पनि ठुलो, हामीले यहाँ घर मोबाइलमा हेरेको थियौँ नि त, अनि त्यहाँ त ठुलो टिभी जत्रोमा देखिँदो रहेछ।
हो।
अनि हामी कति राम्रो स्टेज कार्यक्रम गरेको रहेछ त्यही हेऱ्यौँ। इह तिम्रो यो यस्तो राम्रो लाएर म तिमीहरूको घरसम्म गयाम भने। अनि एकछिन बस्यौँ, खाजासाजा खायौँ, अनि त्यो कम्प्युटर हेऱ्यो अनि आएँ।
ए हाम्रो यहाँ नेपालमा त जे गरे पनि हुन्थ्यो, अब विदेश भएर चाहिँ त्यो के के सिक्नु पर्यो होला सायद।
अब छिट्टै हुन्छ अरे, हामी छिट्टै जाने भनेर भन्थ्यो के अरे।
हो, ठुलै मान्छे हो क्या अरे, ठुलो मान्छेले बोलेपछि त केही न केही होला नि।
अँ छिट्टै हुन्छ, पैसा पनि के अरे उहाँ भाइको अगाडि 50-50 हजार दिन्छु भने हुँ, भाइलाई 50,000 दिए पनि तिमीलाई 75 जति दिउँला भन्ने जस्तो कुरा गर्थ्यो।
अँ। ए हो र?
अँ
मलाई थाहा नथ्यो तिमीलाई 75 दिने रे।
खोइ त्यसो भन्थ्यो के अरे।
ए अब जे गरे पनि अब पैसा आयो भइगयो नि हामीलाई त होइन?
अँ अब त्यही त, हामी त कार्यक्रम देखाउने हो, अब स्टेज कार्यक्रम लैजान्छु भन्नुभयो के अरे।
ए, पैसाको लागि जानु ला हो।
अनि होस् भनेर मैले फोन सोन गरेर त्यति अलिअलि बोलचाल नगरे, त्यति नगरे त कसरी कार्यक्रम देखाउनलाई नि कसको मार्फत जाने र, अलिअलि लिङ्क त हुनैपर्छ। चुप लाएर घर बसेर त कसले लैजान्छ र, सोझो साझो भएर बोल्नु पर्ने, चिन्नु पर्ने, हाँस्नु पर्ने, अनि पो बल्ल ए ल भनेर लैजान्छ।
हुनु पऱ्यो पऱ्यो
जमानै त्यस्तै छ, के गर्ने त।
त्यस्तै छ त्यस्तै छ, के गर्नु, छोडिदियो यो पैसा कुरा छोडिदेऊ, जे होस् हामी विदेश जान पाउने भयो त्यही ठुलो कुरो हो के।
अनि अनि छोरीलाई पनि अब भएसँग मिलाउने रे, नमिले आफन्तकोमा राखिदिउँला जाम्ला।
फर्स्ट टाइम होइन मिलाउँछु भन्दै थियो, मिलेसम्म त लगाउँ न।
मिलेन भनेको कुरा के, मिलेसम्म त लैजाऊँ नि आफ्नो सन्तानलाई। हुन्छ जाम भित्र, अब खुसी हुनु न अब त।
फर्स्ट टाइम विदेशमा गएर कार्यक्रम देखाउने खुसी हुन्न त म।
अनि अब हिँड छोरी भित्र जाउँ।
छोरी म बोकेर लान्छु छोरीलाई।
अब त हामीले नि काम पायौँ है, अब यस्तै गरी गरी पायौँ भने त जाऊँ ल हिँड्नु।
अह विदेश जाने छोरी ल, माया गर बाबालाई, विदेश जाने हो नि त हामी होइन?
ए हम त खुसी भयौँ अब त, यति भयो त, अब त के चिन्ता छ त अब त।